नमस्कार, हजुरहरूलाई साउन 23 गतेको हटस्काई न्युज च्यानलमा स्वागत छ। हजुरहरू हेर्दै हुनुहुन्छ नेपाल बुलेटिनका 15 फटाफट समाचार। मधेस सरकारमा मन्त्री भइसकेका आलम दोस्रो पटक राज्य मन्त्री बने। मधेस सरकारले मंगलबार 5 राज्य मन्त्री थप्यो, जसमा नेकपा एमालेबाट मोहम्मद जयत आलम भौतिक पूर्वाधार विकास राज्य मन्त्री बनेका छन्। रौतहट क्षेत्र नम्बर 2बाट प्रदेश सांसद जितेका आलम यसअघि महिला, बालबालिकाका युवा तथा खेलकुद मन्त्री पनि भइसकेका व्यक्ति हुन्। बुधबारसम्म भारी र अति भारी वर्षा हुन सक्ने, बाढी पहिरोको जोखिममा 34 जिल्ला। जल तथा मौसम विज्ञान विभागले बुधबारसम्म भारी वर्षा र अति भारी वर्षा हुन सक्ने र त्यसले 34 जिल्ला उच्च जोखिममा रहने प्रक्षेपण गरेको छ। उच्च जोखिम क्षेत्रमा सतर्कता अपनाउन आग्रह गर्दै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले मंगलबार सूचना जारी गरेको छ। विभागका अनुसार भारी र अति भारी वर्षाको उच्च जोखिममा रहेको जिल्लाहरू ताप्लेजुङ, पाँचथर, सङ्खुवासभा, तेह्रथुम, रसुवा, चितवन, सिन्धुपाल्चोक, धादिङ, नुवाकोट, दोलखा, म्याग्दी, बागलुङ, कास्की, पर्वत र स्याङ्जा रहेका छन्। बंगलादेशलाई 40 मेगावाट बिजुली बिक्री गर्न अनिश्चित। बंगलादेशको पछिल्लो राजनीतिक घटनाक्रमका कारण 40 मेगावाट विद्युत बिक्री सम्झौता अनिश्चित बनेको छ। बंगलादेशमा सरकारी सेवामा विशेष आरक्षणको विरोधमा विद्यार्थीहरूको आन्दोलन चर्किँदै गएपछि सोमबार प्रधानमन्त्री शेख हसिनाले राजीनामा दिएर देश छाडेकी छन्। घाटामा जनकपुरको रेल कार्गो सेवा सुरु गर्ने प्रस्ताव अलपत्र। प्रधानमन्त्री केपी शर्मा ओली पछिल्ला दिनमा रेलका मुद्दामा पनि केन्द्रित भएर बोलिरहेका छन्। 15 साउनमा मन्त्री र सचिवहरूलाई निर्देशन दिँदै उनले बगाहाबाट जनकपुर हुँदै जयनगर पुग्ने रेलमार्गका दुईवटा रेलहरू थप्नुपर्ने बताएका थिए। आइतबार सडक विभागले गरेको कार्यक्रममा पनि उनले त्यही कुरा दोहोर्याएका थिए। मोगलिङ नजिक नाग्दी खोलामा पहिरो जाँदा पृथ्वी राजमार्ग अवरुद्ध। इच्छा कामना गाउँपालिका 4 मोगलिङ नजिक नगदी खोलामा बुधबार बिहान पहिरो खस्दा पृथ्वी राजमार्ग दुईतर्फी नै अवरुद्ध भएको छ। चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवका अनुसार सडक खुलाउन 1-1.5 घण्टा लाग्न सक्छ। पृथ्वी राजमार्गले संघीय राजधानी काठमाडौँ र गण्डकी प्रदेशको राजधानी तथा पर्यटकीय सहर पोखरालाई जोड्छ। बंगलादेशमा युनुसको नेतृत्वमा अन्तरिम सरकार। बंगलादेशमा नोबेल पुरस्कार विजेता तथा अर्थशास्त्री मोहम्मद युनुसको नेतृत्वमा अन्तरिम सरकार गठन हुने भएको छ। राष्ट्रपति कार्यालय बङ्गभवनले मंगलबार राति प्रेस विज्ञप्ति जारी गर्दै युनुसको नेतृत्वमा अन्तरिम सरकार गठन हुने जनाएको हो। युनुस अन्तरिम सरकारको प्रमुख सल्लाहकार हुनेछ। घाइतेले उपचार पाएनन्, दुईजनालाई हेलिकप्टरबाट काठमाडौँ लैजाने तयारी। बागलुङको बडीगाड गाउँपालिका 10मा मंगलबार बिहान पहिरोमा परी घाइते भएकाहरूको मौसमका कारण बुधबार बिहानसम्म पनि उपचार पाएका छैनन्। बडीगाडको वडा नम्बर 10 आरुपाटामा पहिरोले घरगोठ बगाउँदा 6 जनाको मृत्यु भएको थियो भने 4 जना बेपत्ता भएका छन्। 9 जना घाइते पनि बनेका छन्। 4 एआइजीको सरुवा, सीआईबीमा दीपक थापा। नेपाल प्रहरीका 4 अतिरिक्त महानिरीक्षकको सरुवा भएको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकले केन्द्रीय अनुसन्धान ब्युरोमा दीपक थापा, उपत्यका प्रहरी कार्यालयमा किरण बज्राचार्य, प्रदेश समन्वयमा विभाग श्यामलाल ग्याली र कार्य विभागमा रामदत्त जोशीलाई सरुवा गरेको एक मन्त्रीले जानकारी दिए। ऋण लागेको भन्दै वडाध्यक्ष गए वैदेशिक रोजगारीमा, कार्यालय सहयोगी हुँदै बनेका थिए वडाध्यक्ष। 2079को स्थानीय चुनाव अघि कार्यालय सहयोगी रहेका चन्द्रबहादुर गुरुङ चुनावपछि सोही वडाको अध्यक्ष बनेका छन्। दाङको राप्ती गाउँपालिका 8को वडाध्यक्ष सम्हालेका 3 वर्ष नपुग्दै उनी रोजगारीका लागि विदेश गएका थिए। वडाध्यक्ष वडा सदस्य चम्फाल पुनलाई साउन 17 गते कार्यवाहक अध्यक्षको जिम्मेवारी दिँदै गुरुङ बेलायत गएका हुन्। भ्रष्टाचार मुद्दाको हदम्यादमा काङ्ग्रेस सांसदको असहमति। राज्य व्यवस्था तथा सुशासन समितिको मंगलबारको बैठकमा काङ्ग्रेसका सांसदहरूले भ्रष्टाचार मुद्दामा हदम्याद सम्बन्धी नयाँ व्यवस्थामा असहमति जनाएका छन्। समितिको भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयक 2076 माथिको छलफलमा प्रधानमन्त्री केपी शर्मा ओलीले सहभागिता जनाएका थिए। शेयर बजारमा एकै दिन दुई रेकर्ड, 145 अङ्कको गिरावट, झण्डै 24 अर्बको कारोबार। नेपाली शेयर बजारमा मंगलबार एकै दिन दुईवटा नयाँ रेकर्ड कायम भएको छ। शेयर बजार हालसम्मकै सबैभन्दा बढी अर्थात् 145 अङ्कले घटेको छ। अर्कोतर्फ सबैभन्दा बढी कारोबार अर्थात् 23 अर्ब 71 करोड रुपियाँ बराबरको किनबेच भयो। कारोबार सुरु भएदेखि नै खरिदको तुलनामा बिक्री चाप बढी भएपछि उच्च अङ्कले गिरावट आएको हो। ठूला दलको समीकरण भागबण्डा र नियुक्त गर्न होइन प्रधानमन्त्री। प्रधानमन्त्री केपी शर्मा ओलीले संघीयताको कार्यान्वयन, सुशासन कायम, जनतामा सेवा प्रवाह र निराशा चिर्नका लागि दुई ठूला दलबीच सरकार सञ्चालनको सहकार्य भएको बताएका छन्। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बागमती प्रदेशका नवनियुक्त मुख्यमन्त्री बहादुर सिंह लामा र मन्त्रीहरूसँग भएको छलफलमा प्रधानमन्त्री ओलीले संघीयतासँगै प्रदेशको औचित्य र जनताको विकासको चाहनालाई पूरा गर्ने अभिभारप्रति ध्यान दिन आग्रह गरे। नेपालले भारतसँग फाइनल खेल्ने। नेपाली महिला team Central Asia Volleyball Association महिला भलिबल नेसनल लिगको फाइनलमा पुगेको छ। नेपालले मंगलबार राखेव कवर हलमा भएको दोस्रो सेमिफाइनलमा इरानलाई सोझो सेटमा पराजित गरेको थियो। नेपालले इरानी टिममाथि 25-21, 28-26, 25-20 को नतिजा निकालेको छ। लेखा समितिले मागेको टिओडी डेटाबारे प्राधिकरणले अदालतलाई भनेका थिए, मेटिसकियो। संसदको सार्वजनिक लेखा समितिले नेपाल विद्युत प्राधिकरणसँग टाइम अफ डे मिटरको डेटा माग गर्दै सोमबार पत्राचार गरेका थिए। डेडिकेटेड तथा ट्रङ्क लाइनको विवादमा तथ्य पत्ता लगाउने उपाय टिओडी मिटरको तथ्याङ्कको विश्लेषणलाई मानिएको छ। विद्युत महसुल सङ्कलन विनियमावली 2073 अनुसार हरेक वर्षको चैत महिनामा टिओडी मिटर रिडिङको अतिरिक्त अनिवार्य रूपमा डाटा डाउनलोड गर्नुपर्छ।